नमस्कार सबैजनालाई। यो जुमको एकाडेमिक बहसको 73औं अङ्कमा म दिलनाथ दङ्गाल। आजको हाम्रो कार्यक्रमको टपिक चाहिँ त्रिभुवन विश्वविद्यालयका डिन सरहरू र क्याम्पस प्रमुख सरहरूको बिचमा अन्तर्क्रिया भनेर राखेका छौँ र आजको हाम्रो अतिथिको रूपमा, अतिथि वक्ताको रूपमा तीनजना डिन सर र म्याडमहरू हुनुहुन्छ, जसमा प्राध्यापक डाक्टर दिल्लीराज शर्मा सर, डिन व्यवस्थापन संकाय। सर नमस्कार र स्वागत गर्न चाहन्छु सरलाई म। त्यसै गरी दोस्रो वक्ताको रूपमा, अर्को वक्ताको रूपमा शिक्षाशास्त्र संकायका डिन प्राध्यापक डाक्टर चित्रबहादुर बुढाथोकी सर हुनुहुन्छ। सर नमस्कार र स्वागत सरलाई। त्यसै गरी हाम्रो अर्को वक्ताको रूपमा आदरणीय प्राध्यापक डाक्टर कुसुम शाक्य म्याडम हुनुहुन्छ, मानविक संकाय डिन। सबैजना डिनज्यूहरूलाई म नमस्कार र स्वागत गर्न चाहन्छु। त्यसै गरी सबै क्याम्पसबाट उपस्थित हुनुभएका क्याम्पस चिफ सर म्याडमहरूलाई पनि म नमस्कार र स्वागत गर्न चाहन्छु यो कार्यक्रममा। त्यसै गरी विभिन्न क्याम्पसबाट उपस्थित हुनुभएका अन्य प्राध्यापक मित्रहरू र विद्यार्थी साथीहरूलाई पनि मैले नमस्कार र स्वागत गर्न चाहेँ र जुममा उपस्थित भएका सबैजनालाई स्वागत गरेँ भने फेसबुक लाइभ हेरिरहनुभएका सबैजनालाई पनि मैले नमस्कार र स्वागत गर्न चाहन्छु। र मलाई प्राविधिक रूपमा सहयोग गरिरहनु भएको छ सुरेन्द्र भाइ र दिलासाले भने गेस्ट म्यानेजमेन्टमा राजेन्द्र भाइले सहयोग गरिरहनु भएको छ। र यो हाम्रो आजको 73औं कार्यक्रम हो र हामीले यो सुरुमा मैले के गरेँ भने चैत्रको 14 गतेबाट नै सुरु गरेको हो, लकडाउनको सुरुवातबाट नै। यो त्रिभुवन विश्वविद्यालयमा लगभग 19वटा क्याम्पसहरूमा चाहिँ एमए अर्थशास्त्र पढाइ हुँदो रहेछ। ती क्याम्पसहरूका विद्यार्थी र प्राध्यापक एकै ठाउँ जोड्यौँ भन्ने उद्देश्यले मोनोटोनस नहोस्, क्लास पनि अलिअलि केही जानेका कुराहरू प्राध्यापकहरू विद्यार्थी मिलेर एक आपसमा सेयर गरौँ भनेर सुरु गरेको थियो कार्यक्रम। तर दोस्रो चरणमा प्रवेश गर्दा चाहिँ हामीले यो कोभिडले इकोनोमीको विभिन्न क्षेत्रमा पारेको असर र विशेष गरेर बजेटसँग सम्बन्धित रहेर छलफल गऱ्यौँ, किन एउटा अर्थशास्त्रको विद्यार्थी र प्राध्यापक मिलेर सञ्चालन गरेको कार्यक्रम भएको हुनाले अर्थसँग सम्बन्धित रहेर हामीले दोस्रो चरणमा कार्यक्रम सञ्चालन गऱ्यौँ, जसमा पूर्व अर्थमन्त्रीहरू, पूर्व अर्थ सचिवहरू, पूर्व गभर्नर, योजना आयोगका पूर्व उपाध्यक्ष लगायत चाहिँ गेस्टको रूपमा आइदिनु भएर कार्यक्रम सम्पन्न गरिदिनु भयो। उहाँहरूलाई पनि म सम्झन चाहन्छु यो क्षणमा। त्यसै गरी अहिले 64वटा कार्यक्रम चाहिँ अर्थसँग सम्बन्धित रहेर गरियो भने त्यसपछि चाहिँ हामीले के सल्लाह गऱ्यौँ त साथीहरूको बिचमा, साथीहरू बढ्दै गयौँ, सबै क्याम्पसका प्राध्यापकहरू, विद्यार्थी साथीहरू समेट्यौँ। त्यसपछि अर्थशास्त्रसँग सम्बन्धित अरू पनि साथीहरू, त्रिभुवन विश्वविद्यालय अथवा उच्च शिक्षासँग चाहिँ जिज्ञासा राख्ने साथीहरू, के अरे अर्थसँग जिज्ञासा राख्ने साथीहरूको बिचमा सल्लाह हुँदाखेरि यसलाई होइन, हामी त्रिभुवन विश्वविद्यालयमा काम गर्ने मान्छे त्रिभुवन विश्वविद्यालय र उच्च शिक्षासँग सम्बन्धित रहेर पनि केही कार्यक्रमहरू गरौँ भनेर 65औं कार्यक्रमदेखि हामीले तेस्रो चरण भनेका छौँ र जसमा उच्च शिक्षा र त्रिवीसँग सम्बन्धित रहेर गऱ्यौँ। र अहिलेसम्ममा धेरै सरहरू आइसक्नुभयो, जस्तै त्रिवीको रेक्टर सर आउनुभयो, प्राध्यापक सङ्घका अध्यक्ष सरहरू आइसक्नुभयो, शिक्षाको उपसचिव आउनुभयो, परीक्षा नियन्त्रक आउनुभयो, शिक्षाविदहरू आउनुभयो भने आजको 73औं कार्यक्रममा चाहिँ हामीसँग तीनजना डिनज्यूहरू हुनुहुन्छ, मैले अघि नै भनिसकेँ। र अब यो कार्यक्रमलाई मैले अगाडि बढाउने सन्दर्भमा म आजको विषयवस्तुमा जान्छु। त्योभन्दा अगाडि चाहिँ मैले अलिकति समयलाई थोरै, समयको बारेमा मैले थोरै भन्न चाहेँ। जस्तै यसमा चाहिँ कस्तो रह्यो भने अब हामी डिनज्यूहरू नै तीनजना हुनुहुन्छ, हामी क्याम्पस चिफ सरहरू अन्य धेरै हामी उपस्थित छौँ र अझै उपस्थित पनि हुँदैछौँ। त्यसले गर्दा समय म्यानेज गरिएन भने यो लामो समय जाने भएको हुनाले मैले थोरै समय म्यानेज गर्न खोजेको छु। पहिलो चरणमा चाहिँ हाम्रो तीनजना डिनज्यूहरूले आफ्नो मत राख्नुहुनेछ अथवा आफ्नो विचार भनौँ, विचार राख्नुहुनेछ उहाँहरूले त्यो तिनवटा पक्षमा रहेर, र यो चाहिँ एकदम छोटो समय 5-6 मिनटभित्रमा राखिदिनु भयो भने सहज हुन्छ। त्यसपछि हामीले फ्लोर ओपन गर्नेछौँ र पहिलो चरणमा हामी क्याम्पस चिफ सरहरूसँग, त्यसपछि विद्यार्थी भाइहरू प्रतिनिधिमूलक ढङ्गले दुईजना विद्यार्थी, परिपक्व विद्यार्थी भाइहरू हुनुहुन्छ दुईजना, उहाँहरूले विद्यार्थीको तर्फबाट।
सरको आवाज आइरहेको छैन सर।
हजुर सुरेनजी, केही समस्या हो? साथीहरूले राख्नुहुनेछ र त्यसपछि अन्य सहभागीहरूसँग पनि जान्छौँ हामी। र यो जाँदाखेरि अन्य सहभागीहरूलाई चाहिँ हामीले जम्मा 2 मिनटदेखि 3 मिनटभित्रमा आफ्नो कुरा राखिसक्नु पर्नेछ र तेस्रो चरणमा फेरि हामी डिनज्यूहरूसँग नै फर्किन्छौँ र उठेका जिज्ञासाहरू पुरा गर्ने क्रममा चाहिँ 8-10 मिनटसम्ममा डिनज्यूहरूले सकिदिनु भयो भने समग्रमा हाम्रो टाइम म्यानेज हुन्छ भन्ने चाहिँ मैले त्यही अनुसार चाहिँ विचार गरेको छु र कार्यक्रमको सेड्युल तयार गरेको छु। र अब यसमा चाहिँ आजको विषयहरू चाहिँ तिनवटा विषयहरू छन्, जस्तै सेमेस्टर सिस्टमका परीक्षाहरू भनेको छ पहिलोमा। माफ चाहन्छु, यहाँ टेक्निकल्ली थोरै गडबड हुन गयो। र सेमेस्टरका परीक्षाहरू भनेको छ र यसमा चाहिँ विशेष गरेर अहिले परीक्षामा अन्यलै भएको अवस्था छ। एनुअलको परीक्षाको बारेमा त परीक्षा नियन्त्रक सर आइसक्नु भएको हुनाले उहाँले एक किसिमको जिज्ञासा मेटाइसक्नु भएको छ। र अब अहिले चाहिँ सेमेस्टरका परीक्षामा परीक्षा कहिले हुन्छ, कुन अवस्थामा हुन्छ, सरहरूले, डिन सरहरूले, विशेष गरेर हाम्रो यसमा चाहिँ म्यानेजमेन्टको डिन सर अलिक बढी अनुभवी हुनुहुन्छ र कहिलेसम्ममा गर्ने, कोर्स अनलाइनबाटै सकाउने विचार छ कि के छ, अथवा अनलाइन कक्षाको वैधता के हो, अब यो सेमेस्टर खप्टिन्छ कि भन्ने पनि कतिजनाले जिज्ञासा राख्नु भएको छ वा पछाडि धकेलिन पनि सक्छ कि भन्नुभएको छ, यो के छ। अनि यी विषयहरू चाहिँ सेमेस्टरका विषय चाहिँ यी रहे, यी विषयमा रहेर आफ्नो कुरा राखिदिनु हुन मैले डिन सरहरूलाई अनुरोध गरेको हो। दोस्रो कुरा चाहिँ अनुसन्धानसँग सम्बन्धित छ। विशेष गरेर त्रिविला अनुसन्धान केन्द्र बनाउने विषयमा चाहिँ यो डिन कार्यालयको भूमिका कस्तो रहन्छ, त्यस्तै थेसिस व्यवस्थित गर्ने कुरा छ। थेसिसमा केही गुनासाहरू छन्। अब यो सेमेस्टर सिस्टमका थेसिस चाहिँ अलिक व्यवस्थित गरौँ न, एनुअल सिस्टममा अलिक व्यवस्थित भएनन् कि भन्ने हिसाबमा थेसिसहरू अलिक व्यवस्थित हुन्। मास्टर्सका थेसिसहरू, पिएचडीका थेसिसहरू पनि व्यवस्थित हुन्। कतिपय पिएचडी गर्ने हाम्रा प्राध्यापक साथीहरूले के गुनासो गर्नु भएको छ भने डिन कार्यालयमा थेसिस कुनै कुनै, सबैको मैले भनिनँ, केही केही साथीहरूले चाहिँ अलिक धेरै अल्मलिएको हो कि प्रोसेसभन्दा अन्य बाहिरबाट पनि कहिलेकाहीँ अल्मलिएको हो कि भन्ने कुराहरू पनि छ। त्यो विषयमा पनि आफ्नो कुराहरू राखिदिनु भयो भने हामी आभारी हुने थियौँ। त्यस्तै अनलाइन भाइभाको कुरा आइरहेछ अहिले। अब यो पेन्डेमिकको बेलामा फेस टु फेस गर्न नसकिने अवस्था हुँदाखेरि अब यो अनलाइन भाइभाको विषयमा के गर्न सक्छ त डिन कार्यालयले भन्ने कुरा रह्यो। र तेस्रो विषय चाहिँ नयाँ प्रोग्राम भनेका छौँ। नयाँ प्रोग्राम चाहिँ भनेको कस्तो रह्यो त भन्दा नयाँ प्रोग्राम नदिँदाखेरि विश्वविद्यालयका धेरै आङ्गिक क्याम्पसहरू नचल्ने अवस्थामा रहेका र सामुदायिक क्याम्पसहरूमा पनि त्यो समस्या देखिएकोले नयाँ चाहिँ प्रोग्रामहरूको बारेमा चाहिँ के सोचिराखेको छ डिन कार्यालयले। अब नचलेका विषयहरू जुन प्रत्येक कलेजमा हुनुभन्दा तिनीहरूलाई मर्ज गर्ने नीति पो ल्याउने हो कि, अथवा एउटा कक्षामा कतिजनासम्म विद्यार्थी राख्ने त सेमेस्टर सिस्टममा। जस्तै म आरआर क्याम्पसमा अर्थशास्त्र पढाउँछु, 386 जना विद्यार्थीहरू एडमिसन भएका छन्, 4वटा सेक्सन छन्, लगभग 100 जनाको दरले पढ्छ। त्यसमा चाहिँ हामीले विद्यार्थीहरूको सबैलाई केयर गर्न सक्छौँ कि सक्दैनौँ, लगभग यिनै कुराहरूको बिचमा रहेर आफ्ना कुराहरू राखिदिनु हुन मैले डिनज्यूहरूलाई मैले अनुरोध गर्ने क्रममा सबैभन्दा पहिला मैले चाहिँ प्राध्यापक डाक्टर कुसुम शाक्य म्याडमलाई अनुरोध गरेँ। डिन मानविकी संकाय हुनुहुन्छ, प्लिज म्याडम। सुरेन्द्र भाइ अनम्युट गरिदिनु होला, म्याडमको अनम्युटै छ म्याडमको जस्तो लागेको छ। Madam please.
हजुर, धन्यवाद दङ्गाल सर, स्पेसली यो अपर्च्युनिटी दिनुभएकोमा र 73औं अङ्कमा पुगिसक्नु भएको रहेछ र मैले तपाईँको मार्फतबाट कलबाट मात्रै थाहा पाएँ यो कार्यक्रम। र साथसाथै म पनि एउटा अर्थशास्त्रको विद्यार्थीको नाताले तपाईँले अर्थशास्त्रमै फोकस गरेर 64औं प्रोग्रामसम्म रन गरेको भनेको थाहा पाउँदा अझ बढी मलाई चाहिँ खुसी लाग्यो, बधाई पनि म दिन चाहन्छु। अब विभिन्न कोरोना भाइरसको प्लस माइनसको चाहिँ असरहरू हेर्दाखेरि सबै नेगेटिभ मात्र होला त भनेर भन्दाखेरि होइनन् भन्छु म जतिखेर पनि। यो अनलाइन क्लासेस जुन रन भयो त्यो एउटा पोजिटिभली हामीले लिनु पर्छ नै, जुन कुरा हामी डेफिनेटली अगाडि सिकेका पनि थिएनौँ, गरेका पनि थिएनौँ, we never tried. त्यसैले मैले बधाई दिएँ दङ्गालजीलाई। र दङ्गालजी लगायत यहाँ उपस्थित हाम्रा म्यानेजमेन्टका डिन, एजुकेसनका डिनज्यू, विभिन्न क्याम्पसका क्याम्पस चिफज्यूहरू र उपस्थित सम्पूर्ण विद्यार्थीहरू र फेसबुकमा उपस्थित हाम्रा दर्शकवर्गहरूलाई मेरो चाहिँ हार्दिक नमस्कार। र मानविकी तथा संकाय, मानविकी तथा सामाजिक शास्त्र संकायका चाहिँ नि डिनको रूपमा मलाई अस्ति 11 गते नियुक्ति दिएको हो। उहाँ दङ्गालजी ठिक हुनुहुन्छ कि भेरी न्यूमा चाहिँ नि हामी पऱ्यौँ, म र एजुकेसनको जस्तो लाग्छ मलाई।
र त्यही सन्दर्भमा अब नयाँ कुराहरू कति त गर्नु नै छ, नयाँ मान्छे पनि भएँ, तर भन्दा भन्दै पनि हाम्रो चाहिँ नि विचार, हाम्रो चाहिँ नि अब उपस्थिति, अर्को एक्टिभिटिजमा हामी चाहिँ पुरानै हौँ। यही सन्दर्भमा उहाँको जिज्ञासा र अहिलेको सन्दर्भिक जोड्ने हो भने एक्जामिनेसनको कुरा हो। हिजो भर्खर पनि हाम्रो भिसाहरूसँग चाहिँ पदाधिकारीसँग मिटिङ भयो र एक्जामिनेसनको हैसियतमा हामी कुन वेमा जान सक्छौँ त भन्ने सन्दर्भमा सेमेस्टर सिस्टमको मात्र हामीले कुरा चाहिँ डेफिनेटली फोकस गर्नुपर्छ। त्यो हिसाबमा जाँदाखेरि फेसिलिटी हामीसँग धेरै छन् र त्यही हिसाबमा चाहिँ नि मैले पनि कुरा राख्ने मौका पाएँ। हिजो मात्रैको कुरा हो, तर डिसिजन चाहिँ भएको छैन है। यो जुन चाहिँ कुरा आफ्नो लेभलमा राखेँ त्यो कुरा म यहाँ पनि मैले राख्न चाहन्छु। र के छ भन्दाखेरि यो सेमेस्टर सिस्टम हो, यो इन्टरनेसनल लेभलमा पनि प्र्याक्टिसमा हामीले देखेको यो कोरोना भाइरसको कारणले र नेसनल लेभलमा पनि हामीले देखेको केयुको कारण छ, देखेका छौँ हामीले। भन्नाले त्यो सबै कुरा चाहिँ मर्ज गरेर हेर्दाखेरि यो नहुने कुरा त हुँदैन कि सेमेस्टरमा भनेको हाम्रो 40-60 को चाहिँ नि मास्टर्स लेभलमा इभ्यालुएसन भइरहेछ। त्यस कारणले गर्दाखेरि यो क्राइसिसको बेलाको क्राइसिस म्यानेजमेन्टको सन्दर्भमा यदि हुँदै भएनन्, जहाँ हामी त्यो फेस टु फेस चाहिँ हामी प्र्याक्टिसमा हो, फेस टु फेस हुँदै भएनन् कि अहिलेसम्म हामी 4-5 महिनामा गुज्रिरहेका छौँ, त्यसलाई भएन भने हाम्रो अर्को निकासा भनेको इन्टरनल मार्क्सलाई चाहिँ इभ्यालुएसन गरेर कन्भर्ट इन्टु 100 मार्क्समा हामीले लानै पर्छ, त्यो गर्नै पर्छ। र डाइरेक्ट पठाउने एउटा उपाय छ। अर्को कुरा भनेको उहाँहरूलाई चाहिँ विद्यार्थीहरूलाई यस नोटिस हामीले दिइसकेपछि उहाँहरूलाई चाहिँ एउटा टर्म पेपर जस्तै दिलाएर जसरी चाहिँ अहिले अनलाइन क्लासमा चाहिँ हामी चाहिँ सक्षम भइसकेका छौँ, त्यस्तै गरेर हाम्रो सम्बन्धित विद्यार्थीहरूलाई यो म्यासेज दिएर या त यो कुनै एउटा राइट पेपर गरेर त्यसैमा चाहिँ एउटा प्रेजेन्टेसन जस्तै गराएर त्यो अर्को उपायबाट पनि गर्न सकिन्छ। त्यसैले एउटै मात्र बाटो होइन, फेस टु फेस भएन भने अर्को के त उपाय, अरू केही छैन भनेर पूर्ण विराम गरेर बस्नुभन्दा यिनीहरू चाहिँ मलाई बेटर जस्तो लाग्छ। त्यसैले मैले पनि यो कुरा राख्ने मौका पाएँ र हुनसक्छ चाँडोभन्दा चाँडो हाम्रो पदाधिकारीजीहरूलाई यसलाई चाहिँ निकासा दिनुहुन्छ भन्ने कुरा मैले आशा एवं विश्वास गरेँ। अब ठिक छ, अब नर्मल भयो भने चाहिँ त क्वेसनै भएन, फेस टु फेसै हुन्छ। तर कुरा के छ भन्दाखेरि विद्यार्थीमा चाहिँ मानसिक तनाव चाहिँ सबैलाई छ, फ्यामिलीलाई, विद्यार्थीलाई, हामी सबैलाई, र विद्यार्थी चाहिँ मस्ट हुन्छन् है यसमा। त्यसैले तिनीहरूको सबैको मानसिकतालाई हेरेर हामीले चाँडोभन्दा चाँडो चाहिँ निकासको लागि चाहिँ मैले अनुरोध पनि गरेँ, यहाँबाट पनि हिजो पनि गरेको थिएँ त्यो होस् भनेर है। तपाईँले 5-7 मिनटको टाइम दिनुभएको छ, त्यही अनुसार मैले के अरे यहाँ प्रेजेन्ट गर्न चाहन्छु। त्यसपछि अर्को केही प्रश्न छ भने पछि गर्दै गरौँ न। अनि अर्को कुरा भनेको तपाईँको यो सन्दर्भ चाहिँ हाम्रो यो के अरे रिसर्चसँग सम्बन्धित कुराहरू मैले देखेँ। र रिसर्च के छ भन्दाखेरि म मेरो आफ्नो अनुभवमा टिचिङ र रिसर्च भनेको हामी एज ए टिचिङ गर्ने स्टाफहरूको लागि यो प्यारलली जानै पर्छ। प्यारलली समानान्तर रूपमा जहाँसम्म हामी जान सक्दैनौँ, एक पक्ष भएर हामीलाई बहुत गाह्रो हुन्छ। र हाम्रो नेपालको सन्दर्भमा यो नै एउटा एभिडेन्स हो। हाम्रो चाहिँ क्याम्पस क्याम्पसमा पढाउनु हुने सम्पूर्ण साथीहरू सबै रिसर्चमा इन्भल्भ भइरहेको हामीले पाउँदैनौँ। र किन भन्दाखेरि यो समानान्तर रूपमा गइरहेका छैनन् र यो टिचिङै मात्रै हो भनेर बरु क्याम्पस चाहिँ केही गोलमलका टोल गरेर विभिन्न क्याम्पसमा पढाएर चाहिँ दौडादौड गरेर पढाउन सक्नुहुन्छ, उहाँहरूले गरिरहेको पनि भएको छ। We all have such experience है, माइन्ड नगर्नु होला। तर हाम्रो के छैन त भन्दाखेरि रिसर्चमा अनुभव छैन, कि बहुत कम। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ नि अनुरोध, मैले देखिएको मेरो आफ्नो एक्सपिरियन्समा रिसर्च टिचिङको साथसाथै रिसर्चमा हामी लाग्नै पर्छ, लाग्नै पर्छ। त्यही कारणले गर्दाखेरि मेरो आफ्नो उता युनिभर्सिटी ग्रान्ट्स कमिसनको पनि म as a quality assurance and accreditation डिभिजनको डाइरेक्टरको नाताले म के भन्न चाहन्छु, अब म 3 वर्ष डाइरेक्टर थिएँ त्यहाँ, के भन्न चाहन्छु त भन्दाखेरि प्रत्येक हामी एजुकेसनल इन्स्टिच्युट क्याम्पस लगायत विभिन्न एजुकेसन इन्स्टिच्युटमा बजेट चाहिँ नि हामीले एलोकेसन गर्दाखेरि केही न केही मात्रामा त्यहाँ चाहिँ रिसर्चको फन्ड एभाइलेबल होस्। बजेट भनेको त प्रत्येक वर्ष बनाउँछौँ हामी, त्यही हिसाबमा रिसर्चको लागि केही फन्ड अरूलाई ताक्नुभन्दा अरूलाई पछि हुँदै जान्छ, इन the beginning आफ्नै इन्स्टिच्युटमै यो व्यवस्था होस्, जसले गर्दाखेरि हाम्रो फ्याकल्टिजहरूलाई इन्करेज हुन्छ, हाम्रो विद्यार्थीहरूको इन्भल्भमेन्ट हुन्छ र त्यसले गर्दाखेरि यो प्र्याक्टिसमा 0बाट 1मा जान पायो भने त that will be great achievement है मेरो हिसाबमा। र क्वालिटी एसुरेन्स एक्रेडिटेसनमा पनि हामी चाहिँ नि इभ्यालुएसन एन्ड मोनिटरिङ गर्न जाँदाखेरि तपाईँको क्याम्पसमा बजेटको एलोकेसन यो रिसर्च सम्बन्धी कति छ भनेर हामी सोध्ने गर्थ्यौँ, किनभने this is quality related issue.
त्यही हिसाबले गर्दाखेरि यो अति आवश्यक छ है भन्ने कुरा मेरो मनन थियो अगाडिदेखि नै, र अहिले मौका पनि पाएँ एज ए डिन भएर काम गर्ने पनि। त्यसैले मेरो पनि एउटा सुझाव यही जान्छ कि प्रत्येक क्याम्पसमा यसरी नै बजेट एलोकेसन होस् र सम्पूर्ण महानुभावहरू यसमा इन्भल्भ होस् भन्ने म चाहन्छु। र धेरै थोरै सानै भए पनि गर्नुपर्छ रिसर्च भन्ने कुरा मेरो विश्वास हो कि। अनि अर्को चाहिँ अहिले डाइरेक्ट रिलेटेड टु डिनसँग भनेको चाहिँ नि पिएचडीको कुराहरू हुन्। डेफिनेटली अब at the end destination dean अफिसै हो, यसलाई चाहिँ नि कसरी लान सकिन्छ भन्ने कुरा हामीले सोचिरहेका छौँ र हुनसक्छ मेरो यो अब प्रेजेन्टेसन चाहिँ नि कोठाभित्रै मात्र नभएर म पब्लिक गर्न चाहन्छु। यो म सम्पूर्ण क्याम्पस चिफहरूसँग पनि पछि गएर त्यहाँदेखि हेड अफ डिपार्टमेन्टहरूसँग पनि म कुरा राख्छु। यो जुन कुरा चाहिँ नि कुनै नयाँ नौलो चाहिँ पक्कै होइन, हाम्रो ह्युमेनिटिज एन्ड डेभलपमेन्ट यो सोसल साइन्सको लागि नयाँ चाहिँ हो, अरू साइन्स अरू विधाहरूमा चाहिँ यो प्र्याक्टिसमै छ है। त्यस कारणले गर्दाखेरि राम्रो कुरा भनेको आफ्नोबाट किन नहोस् हामीले सिक्नुपर्छ र नराम्रो कुरालाई हामीले छोड्नुपर्छ भन्ने कुरा विधाको म मान्छे। त्यही हिसाबले चाहिँ नि मैले यो प्रेजेन्टेसनदेखि लिएर अरू चाहिँ नि प्रोसेसदेखि लिएर त्यसमा चाहिँ अलिकति चेन्ज चाहिँ होस् भन्ने कुरा मेरो इन्ट्रेस्टको कुरा हो। र अर्को विषयको कुरा हो भने चाहिँ डेफिनेटली हामीले समय सुहाउँदो विषय दिन सक्नुपर्छ। र थ्योरिटिकली अब जस्तो कि इकोनोमिक्सको ठाउँमा अरू कोही आओस् भन्ने कुरा त डेफिनेटली होइनन्, त्यो थ्योरिटिक कुराहरू पनि चेन्ज हुने कुरै आउँदैनन्। तर समय सुहाउँदो जस्तो कि क्राइसिसको यो जुन चाहिँ यो डिजास्टरको त्यस्तासँग सम्बन्धित नयाँ नयाँ कन्फ्लिक्टको त्यस्ता कुराहरू त्यस्ता नयाँ विषयहरू आए, त्यसरी नयाँ विषयहरू चाहिँ नि ल्याउनु सक्नु नै पर्छ, ल्याउनु चाहिन्छ पनि। म एउटा इक्जाम्पल दिन्छु। अस्ट्रेलियन नेसनल युनिभर्सिटीमा मैले पढेको के छ भन्दाखेरि एउटा सेमेस्टरको कोर्स अर्को सेमेस्टरसँग मिल्दैन, एउटा सेमेस्टर सर्टेन थ्योरिटिकल डेफिनेटली मिल्छ, सबै मिल्दैन। र ती सर्टेन विषयहरू चाहिँ निमा चाहिँ के छ त भन्दाखेरि सम्बन्धित टिचर is responsible कि उसलाई यति चाहिँ नि फ्रिडम, उसलाई यति चाहिँ राइट्स दिएको हुन्छ कि आवश्यकता अनुसार त्यो टिचरले कोर्स पनि बनाउँछ आवश्यकता अनुसार, अनि त्यही कोर्समा आधारित चाहिँ नि क्वेसन एन्सर सबै कुरा he or she is 100% responsible कि भन्नाले कोर्स भनेको हामीले समय अनुसार त्यति चाहिँ नि एनको कम्पेयरबाट हामी जान सक्दैनौँ, तर पनि चाहिँ नि समय सुहाउँदो चाहिँ नि कोर्सहरू चाहिँ निर्माण गर्नै पर्छ भन्ने कुरा मैले यति नै राख्दै, मेरो कति भयो 10 मिनट्स होला, यति नै राख्दै म डङ्गालजीलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। सुनिरहनु भएको छैन? हेलो
हजुर सुनिरहेको छ म्याम, सुनिरहेको छ म्याम।
सुनिरहेको छौँ म्याम, सुनिरहेको छ म्याम। म्याम हजुरकोले म्युट गर्नु भएको छ, अनम्युट गरिदिनुहोस् न।
म्याम हजुरको म्युट भयो कुसुम म्याम हजुरको। Thank you भयो म्याम, भयो।
हजुर, अहिले गरेको मैले। त्यसैले मलाई पहिले नै मौका दिनुभयो, त्यसको लागि विशेष चाहिँ डङ्गालजीलाई धन्यवाद र यस्तो राम्रो कार्यक्रममा म सहभागी हुन पाएकोमा म धेरै नै खुसी छु। धन्यवाद। हस्,
धन्यवाद, धन्यवाद आदरणीय म्याम। फेरि मैले थोरै जोडेँ, अब दुईजना हाम्रो डिन कुसुम म्याम र चित्र सर दुवैजना नियुक्त हुनुभएको छ। हामी यो सम्पूर्ण टिमको तर्फबाट हामी बधाई र सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छौँ म्याम र सर चित्र सरलाई।
धन्यवाद। धन्यवाद।
त्यसै गरिकन क्याम्पस चिफ सरहरू पनि धेरैजना नियुक्त हुनुहुन्छ, उहाँहरू आज उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि हामी बधाई दिन चाहन्छौँ र सुन्दर प्रस्तुतिकरणको लागि म्यामलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब हाम्रो अर्को वक्ताको रूपमा प्राडा चित्रबहादुर बुढाथोकी सर, डिन शिक्षाशास्त्र संकाय, म चित्र सरलाई अनुरोध गर्दछु। Sir please, Chitra sir.
धन्यवाद डङ्गाल सर। सरले यो चाहिँ हामीलाई अहिलेको अवस्था भर्खर हामी त दिन भर्खर नियुक्ति भएको छौँ, त्यसपनि तपाईँले यो छलफल चलाउनु भएको लामो समयसम्म भएको छ। यो वेबिनारमा हामीलाई केही कुरा राख्न दिनुभएकोमा तपाईँलाई धन्यवाद दिन्छु। त्यसै गरी सबै उपस्थित शिक्षक साथीहरू, सबै साथीहरूलाई चाहिँ म नमस्कार गर्न चाहन्छु। र अहिले हामी निश्चय नै हामी कोरोनाको सङ्कटमा छौँ र कोरोना विश्वव्यापी महामारीको रूपमा छ। र यो कोरोना भनेको चाहिँ के भन्दाखेरि यो चाहिँ हावाबाट पनि खासै सर्दैन, पानीबाट पनि सर्दैन, मान्छेबाट मान्छे सर्ने, मान्छेबाट मान्छेमा सर्ने भएको हुनाले हामी जति मोबिलिटी गर्छौँ, जति हिन्डुल गर्छौँ त्यो बढ्दै जान्छ। त्यो कुरा अहिलेको डेटाले देखाइराखेको छ। र सरकारले भदौ 1 गतेदेखि लामो दूरीका बस पनि सञ्चालन गर्ने योजना गरेको थियो।
त्यसबाहेक चाहिँ स्कुलहरू बिस्तारै खोल्नुपर्छ, विद्यालयहरू विश्वविद्यालय खोल्नुपर्छ भन्ने सङ्केत गरेको थियो। तर हामी सबैलाई के लागेको थियो भन्दा अहिले त्यो अवस्था छैन। यो नेपालमा अरू देशमा बढ्दै जाने, नेपालमा घट्दै जाने हुँदै हुँदैन, विज्ञानले त्यसो भन्दैन। त्यस कारणले गर्दा इन्डियामा बढ्दै गएछ भने नेपालमा पनि स्वाभाविक रूपले बढ्छ। जति हामी हिन्डुल गर्छौँ, जति चाहिँ भेला गर्छौँ, जति सम्पर्क आउँछ त्यति नै बढ्दै जान्छ। र विश्वको लिए के देखाउँछ भन्दा यो सङ्कट चाहिँ छिटै समाधान हुनेवाला छैन। भारतमा फागुनदेखि बिस्तारै 2 वा 2 जना देखियो, 6 जना देखियो, 10 जना देखियो, गर्दै गर्दै जाँदा यो 6-7 महिना आउँदाखेरि यति महामारी व्यापक फैलियो। यसले के सङ्केत गर्छ भन्दा यो महामारी नेपालमा अझै 3-4 महिनापछि नै अझै यसको व्यापक हुने सम्भावना छ। त्यस कारणले गर्दा यो विश्वविद्यालयको यो सङ्कटकालको अवस्थामा सामान्य अवस्थामा पढाइ लेखाइ जाँच हुनै सक्दैन र हामीले त्यसमा प्रयास गर्नु पनि हुँदैन। र अहिले यसले गर्दाखेरि हामी यो अनलाइन क्लासहरू सञ्चालन गरेको छौँ, यो सिकिराखेको छौँ, यो अवसर पनि हो। हामीले यसरी छलफल पनि गरेका थियौँ, सायद यो कोरोना नभएको भए हामी यसरी धेरै समूहसँग छलफल पनि गर्न पाउने थिएनौँ। त्यस कारणले यो छलफल भएको छ। त्यस कारणले अहिलेको समस्या विद्यार्थीहरूको हामी दिन कार्यालय खोलेकै दिनमा चाहिँ विद्यार्थी आएर भन्नुभयो, तपाईँहरूले परीक्षाको बारेमा के सोध्नु भएको छ, के सोच्नु भएको छ, के योजना बनाउनु भएको छ भन्नुभयो। हामीले भन्यौँ अहिलेको अवस्थामा यो परीक्षा गर्न सम्भावना छैन र हिजो पनि हामी छलफल भएको थियो। त्यस कारणले अहिलेको अवस्थामा face to face social distancing गरेर परीक्षा सञ्चालन गर्ने अवस्थामा छैन। त्यस कारणले गर्दा मलाई लाग्छ अहिले मात्रै होइन, 2-4 महिना यो सम्भावना छैन। त्यस कारणले अहिले हामी परीक्षा चाहिँ स्थगित गर्ने मनसायमा छौँ। हामीले सूचना दिन कार्यालयबाट सूचना निकालेका थियौँ। एमएड सेकेन्ड, एमएड चौथो सेमेस्टर, बिएडको आइसिटीको पनि छ हाम्रो, त्यसो ओडिएलको पनि हामी भदौको अन्तिम ओडिएल 1 इयर ओपन डिस्टेन्समा छ, त्यो परीक्षा सञ्चालन गर्ने भनेर सूचना निकालेको थियौँ। तर यो अब हामीले यो सम्भावना नभएपछि स्थगित गर्दैछौँ। त्यसपछि विद्यार्थीहरूले चाहिँ माग के छ भन्दा उहाँहरूले जसरी पनि गर्नु पर्यो, त्यति मात्रै होइन, आन्तरिक नम्बरलाई त्यसैलाई आधार मानेर पास पनि गर्नुपर्छ भन्ने कुराहरू आएको छ। त्यसको बारेमा छलफल हुँदैछ। अब के गर्ने, हामीसँग थुप्रै अप्सनहरू छ, तर अप्सन कुनै पनि अहिले काम लाग्ने अवस्थामा छैनन्। हामी ओपन बुकको कुरा भयो, त्यसो भए घरमै बसेर जाँच दिने कुराहरू भयो, सबै कुराहरू चाहिँ इन्टरभ्यू दिने कुराहरू अहिले चाहिँ सम्भावना छैन। त्यस कारणले केही समय यो स्थगित हुन्छ र त्यसै अनुसार हामीले चाहिँ हाम्रो दिन कार्यालयबाट हामी भोलि अथवा पर्सितिर हामी सूचना निकाल्छौँ। र पढाइको सन्दर्भमा हामी चाहिँ पढाइ सकेर बसेकाहरूको लागि अनलाइनमा जुमबाट कक्षा सञ्चालन गर्ने प्रयास चाहिँ गर्छौँ। अब किनभने विद्यार्थीहरूलाई चाहिँ उनीहरूलाई केही चाहिँ हामीले इन्गेज गर्नुपर्छ, उनीहरूलाई केही सिकाउनुपर्छ। तर पनि हामीले अहिलेको अवस्थामा यो एकाडेमी इयर निश्चित रूपमा लम्बिन्छ, किन भन्दा हामीले चाहेर होइन, सङ्कटले गर्दाखेरि त्यो अवस्था जान्छ। त्यस कारणले एकाडेमी एरियाज हाम्रो चाहिँ इयर चाहिँ अथवा सेमेस्टरको चाहिँ हामी अब 6 महिना पछि पढ्न सक्छौँ, यो अवस्था सिर्जना हुन सक्छ। त्यसैले हामीले चाहिँ अहिलेको अवस्थामा हामी चाहिँ 2-4 महिना चाहिँ परीक्षा सञ्चालन गर्न सक्दैनौँ। त्यसको बारे मलाई लाग्छ त्रिवी केन्द्रीय कार्यालय पनि यसको सूचना निस्कन्छ होला। त्यसबाहेक म यति नै भने यसमा चाहिँ रिसर्चको कुरा, एमफिलको कुरामा हामी अलि व्यवस्थित गर्नुपर्छ भन्ने कुराहरू गरिरहेका छौँ। हामीले चाहिँ पहिला एमएडमा दुईवटा प्रकार कम्पलसरी, मेरो विचारमा चाहिँ मास्टर लेभलमा कम्पलसरी थेसिस हुनु हुँदैन भन्ने हो। किनभने सबै विद्यार्थी मास्टर लेभलमा थेसिस लेख्न चाहिँ सक्षम छैनन्। खास गरी एजुकेसनमा मैले त्यस्तो पाएको छु। किन भन्दा थेसिस लेख्नको लागि अलिकति उसको सिप चाहिन्छ, अलिकति क्षमता चाहिन्छ। मास्टर डिग्री गर्दैमा सबैले थेसिस गर्न सक्छन् भन्ने होइन। त्यस कारण पहिला हामीले त्यो प्र्याक्टिस गऱ्यौँ, पछि सेमेस्टरमा कम्पलसरी गऱ्यौँ। अब यसले चाहिँ कस्तो रूप लिन्छ, पहिलेको जस्तै कपी पेस्ट गर्नेहरू आउँछ कि अथवा के गर्छ भन्ने समस्या छ। त्यस कारण मास्टर लेभलको बारेमा यो हामीले, म पहिले शिक्षाशास्त्र सहायक दिन पनि थिएँ, त्यसको सुधार गर्नको लागि प्रयास गरियो, तर सुधार अपेक्षा गरे जस्तो भएर सुधार चाहिँ भएको छैन। त्यस कारणले यो मास्टर लेभल थेसिसको व्यवस्थापनमा अझै हामीले प्रयास गर्नुपर्नेछ, वैकल्पिक बाटोहरू खोज्नुपर्नेछ। जस्तै एमफिल पिएचडीको सन्दर्भमा पहिले हामी शिक्षाशास्त्र संकायमा एमफिल पनि थियो, तर हामीले अनिवार्य गरेको थिएनौँ। पिएचडी जानको लागि एमफिल चाहिँ अनिवार्य गरेको थिएनौँ। त्यसपछि हामीले बिस्तारै के गर्यौँ भन्दा एमफिलको क्लास लिनुपर्छ, एमफिलको क्लास लिनुपर्छ भनेर एमफिल सबैलाई पहिला चाहिँ एजुकेसनको प्योर एजुकेसन अथवा एजुकेसन स्ट्रिमलाई मात्रै चाहिँ हामीले एमफिल खोलेका थियौँ। अरू विषय जस्तो हाम्रोमा धेरै विषयहरू छ, नेपाली छ, इङ्ग्लिस छ, साइन्स छ, म्याथ्स छ, हेल्थ छ, ती विषयहरूको लागि अनिवार्य गरेको थिएनौँ। तर यसले क्वालिटीलाई अलिकति अप्ठ्यारो पार्यो। धेरै साथीहरूलाई एमएडको ज्ञानले चाहिँ पिएचडीको थेसिस लेख्न सकेन भनेर हामीले एमफिल चाहिँ अनिवार्य गऱ्यौँ। तर चाहिँ एमफिललाई ओपन गरेको छ, एमफिलको कोर्सहरू लिएर पास गरिसकेपछि बी ग्रेड ल्याएपछि अथवा पास भएपछि हामीले उसलाई पिएचडी जाने दिने अप्सन राख्यौँ। तर अहिले सबै चाहिँ विद्यार्थीहरू अथवा हाम्रै पढ्ने साथीहरूले के गर्नुभयो भन्दा एमफिलको थेसिस लेख्ने एक दुईजना मात्रै हुनुभयो, सबै जान चाहनुभयो र पिएचडीको थेसिस गाइड गर्ने टिचरहरू कम हुँदै गएको छ। र एमफिलबाट सोझै एमफिलको डिजर्टेसन नलेखेर पिएचडीमा जानेहरूको पनि समस्या छ, कतिपय बिचैमा हराउने, अगाडि बढ्न नसक्ने। त्यस कारण यसको बारेमा पनि हामीले, मलाई लाग्छ फ्याकल्टी अफ एजुकेसनले मात्रै होइन, एमफिलको डिजर्टेसन नलेखिकन अब पिएचडीमा जान दिनुहुन्न कि अथवा त्यसले अलिकति एमफिलको डिजर्टेसन लेखेपछि पिएचडीमा उसले आफ्नो थेसिस लेख्न अझै सजिलो बनाउँछ होला भन्ने लाग्छ। त्यस कारणले गर्दा हामीले यसलाई चाहिँ एमफिलको डाइरेक्ट हामी धेरै जस्ता हामी डाइरेक्ट नै चाहिँ एमफिलको क्लास पास गरिसकेपछि, कोर्स पास गरिसकेपछि पिएचडी, अब त्यसको बारेमा पनि हामी केही सोच्नुपर्ने अवस्था आएको छ। यो मैले भन्दा पनि केन्द्रीय कार्यालयले एउटा नीति बनायो भने सबैको लागि लागु हुनेछ। त्यस गरी शिक्षा शास्त्र संकायको बारेमा अलिकति भन्न चाहेँ। शिक्षा शास्त्र संकाय 1956मा संकाय भन्दा पनि college of education Tribhuvan university भन्दा पनि 3 वर्ष जेठो हो। त्यसभन्दा अगाडि 1947मा चाहिँ बेसिक टिचर ट्रेनिङ भनेर युएसआइडीको सहयोगमा नेपालमा टिचरको तालिम दिने कार्यक्रम सुरु भएको थियो। त्यसपछि 49मा नर्मल स्कुल भनेर त्यति बेला चाहिँ 8 कक्षा पास गरेका, 6 कक्षा पास गरेका मान्छेहरूलाई पनि प्राइमेरी लेभलमा टिचर बनाउने हिसाबले 1 वर्ष 6 महिना वर्ष दिन तालिम दिएर स्कुल स्कुल पठाइएको थियो। त्यसैले कलेज अफ एजुकेसन स्थापना युएसआइडीले नै 10-12 जना हाम्रा पढाउने टिचर अथवा पढ्ने मान्छेहरूलाई अमेरिका पढ्न पठाएर त्यो क्यापासिटी केही बिल्ड गरेर 1956मा कलेज अफ एजुकेसन स्थापना भयो। त्यसपछि त्रिभुवन युनिभर्सिटी स्थापना भइसकेपछि यसलाई इन्स्टिट्युट अफ एजुकेसन भनेर राख्यो। र त्रिभुवन युनिभर्सिटीले के गरेको थियो भन्दा जुन जुन संस्थामा प्रोफेसनल स्किलहरू चाहिन्छ, जस्तै इन्स्टिट्युट मेडिसिन, त्यहाँ उनीहरूको प्रोफेसनल स्किल चाहिन्छ, इन्स्टिट्युट इन्जिनियरिङ पढ्नेहरूको लागि नि स्किल चाहिन्छ, त्यस्तै गरेर एजुकेसनमा पनि स्किल चाहिने भएको र त्यस्तो खालको साइन्समा पनि आफ्नै खालको स्किल चाहिन्छ। त्यस कारणले गर्दा केही विषयसँग सम्बन्धितलाई institute of education, institute of medicine, institute engineering भनेर दिएको थियो। त्यस कारणले गर्दा यो पछि यो के भयो भन्दाखेरि 42 सालमा आइसकेपछि एउटा रोयल हाई कमिसनको एउटा रिपोर्ट आयो। त्यो रिपोर्टले के भने एजुकेसनलाई फ्याकल्टीमा झार्ने डिग्रेड गर्यो। इन्स्टिट्युट अफ एजुकेसनसम्म हुने बेलासम्म यसको चार्मिङ, यसप्रति आकर्षण छुट्टै थियो। यहाँ मान्छेहरू चाहिँ युएसआइडीको सहयोग भएको हुनाले धेरै मान्छेहरू अमेरिकामा कोही सर्ट टर्म तालिम गर्न गए, कोही एमएड पढ्न गए, कोही पिएचडी गर्न गए। त्यस पछाडि त्यो college of education, institute of एजुकेसनका मान्छेहरू त्यति बेलै दिनहरू गाडी चढेर हिँड्थे। त्यस्तै थुप्रै मान्छेहरू गाडी ओहोरदोहोर गर्थ्यो, मान्छेलाई लोभ लाग्थ्यो, म फ्याकल्टी अफ एजुकेसन टिचर हुन पाएँ म पनि अमेरिका छिटो जान पाउँथेँ, मैले पनि त्यो सुविधा, गाडी चढ्ने सुविधा पाउन सक्थेँ भन्ने आकर्षणको केन्द्र भएको फ्याकल्टी अफ इन्स्टिट्युट अफ एजुकेसनलाई सरकारले बुझ्न सकेन र त्यस पछाडि के गर्यो भने डिग्रेड गर्यो, फ्याकल्टी अफ एजुकेसन बनायो। जब फ्याकल्टीमा झऱ्यो, फ्याकल्टी अफ एजुकेसनमा झऱ्यो, त्यस पछाडि यसलाई यो सेन्ट्रल डिपार्टमेन्ट एजुकेसनमा लिएर केही वर्ष त डिन कार्यालय त्यहाँ बस्यो, यसको अन्यल सिर्जना गर्यो। अब फ्याकल्टी अफ एजुकेसन के हो?
यसले कस्तो मान्छे तयार पार्ने हो, त्यस पछाडि यसको क्वालिटी पनि ओह्रालो लाग्दै गयो। र मैले भन्न खोजेको के भन्दा फ्याकल्टी अफ एजुकेसनको मुख्य काम भनेको ट्रेन टिचर, खास गरी स्कुलको लागि ट्रेन टिचर उत्पादन गर्ने। टिचिङ is a profession भन्छ, टिचर एज अ प्रोफेसनल। त्यसैले प्रोफेसनल डिग्री दिने हो। तर फ्याकल्टी अफ एजुकेसन आइसकेपछि हाम्रो डिग्री के हो भन्ने कुरा चाहिँ स्पष्ट छैन, कतै पनि स्पष्ट लेखेको छैन। म सहायक डिन भएर त्यहाँ जाँदा पनि हाम्रो विद्यार्थीहरू एमएड गरेका, बिएड गरेका विद्यार्थीहरू कोही माइग्रेसन भएर चाहिँ डेनमार्क गए, कोही अस्ट्रेलिया गए, कोही अमेरिका गए। त्यसपछि उहाँहरूले के भन्नुभयो भने हामी त एजुकेसन एमएड गरेर आएको, हामी स्कुलमा पढाउँछौँ भनेपछि ती मान्छेहरू म कहाँ आइपुगे। हाम्रो डिग्री चाहिँ हामीले प्रोफेसनल डिग्री हो भनेर चाहिँ तपाईँले लेखिदिनु पर्यो। यो बिएड चाहिँ अथवा एमएड प्रोफेसनल हो भने हामी त्यहाँ पढाउन पाउँछौँ, नत्र भने पाउँदैनौँ। त्यसरी मैले डकुमेन्टहरू पल्टाएँ। डकुमेन्ट हेर्दाखेरि हाम्रो डिग्रीमा प्रोफेसनल हो कि केही पनि लेखेको छैन। त्यसपछि हामीहरू त्यहाँ दिन त्यति तत्कालीन दिन हामीहरू सल्लाह गऱ्यौँ, के हो त यो डिग्री? उहाँहरूले भने हाम्रो एकाडेमिक नै हो भन्नुभयो र अलिअलि प्रोफेसनल हो। त्यस कारणले गर्दा हुनुपर्ने के थियो भन्दा प्रोफेसनल हुनुपर्ने थियो भने मैले अघि नै भने नर्सिङ एउटा प्रोफेसनल डिग्री हो, मेडिसिन एउटा प्रोफेसनल डिग्री हो, इन्जिनियरिङ एउटा प्रोफेसनल डिग्री हो। प्रोफेसनल डिग्री हुनको लागि स्किल चाहिन्छ। स्किल हुनको लागि उनीहरूलाई पर्याप्त चाहिँ प्र्याक्टिकल बेसमा आधारित कोर्सहरू पढाउनु पर्ने हुन्छ। 60-40 अथवा 50-50 अथवा यदि हामी 50% अथवा 60% हामीले कन्टेन्ट पढाउँछौँ भने 40% प्र्याक्टिकल हुनुपर्थ्यो, त्यो हुन सकेन। त्यस कारणले गर्दा हाम्रो विद्यार्थीहरू चाहिँ बिएड गरेका, एमएड गरेकाहरू चाहिँ पढाउनु अरूभन्दा पनि कमजोर जस्तो देखियो। त्यसरी मैले के भन्ने गरेको छु भन्दाखेरि यदि चाहिँ नर्सलाई हाम्रो यदि एजुकेसनमा जस्तै गरेर देशभरि रूपमा अहिले हाम्रो 600 भन्दा बढी क्याम्पस छ, यदि देशभरि रूपमा हामीले एजुकेसन यदि नर्सिङ क्याम्पसलाई यस्तै शिक्षाशास्त्र संकायको कलेज जस्तै सञ्चालन गर्ने हो भने कस्तो नर्स उत्पादन हुन्थ्यो होला। त्यस्तै मेडिकल कलेजहरू पनि यदि शिक्षाशास्त्र संकायको जस्तै सञ्चालन गरिएको भए कस्तो डाक्टर तयार भयो। मैले भन्ने गरेको छु, यदि यसरी चाहिँ स्किल बिनाको चाहिँ डाक्टर नर्स तयार पार्ने हो भने उनीहरूले चाहिँ अस्पतालमा आएका बिरामीहरूलाई मार गलत तरिकाले उपचार गर्दा उपचार गर्न नसक्दा सही तरिकाले थुप्रै मान्छेहरू ज्यान गुमाउन सक्थे। तर हामीले त्यही अनुसार शिक्षा राम्रो टिचर तयार नपार्दा के हुन्छ त भन्दा यसले मान्छे त मार्दैन, तर हामीले आम नागरिकलाई, हामीले बालबालिका अनि भविष्यको कर्णधारहरूलाई यस्तो मान्छे तयार पार्छौँ जुन मान्छेले मान्छे मार्दैन, समाज र देशलाई खतम बनाउँछ। त्यही कुरा अहिले प्रतिबिम्ब भएको छ। हाम्रा विद्यार्थीहरू अनुशासित छैनन्, हाम्रा टिचरहरू राम्रोसँग पढाउन सकेका छैनन्, हाम्रा नेताहरू पनि इमान्दार छैनन्। त्यही हामीले स्पष्ट रूपमा प्रोफेसनल टिचर नभएको हुनाले, प्रोफेसनल इथिक्स भएको टिचर उत्पादन गर्न नसकेको हुनाले गर्दा हाम्रो स्कुलका राम्रोसँग सञ्चालन हुन सकेनन्, जसले गर्दा हाम्रो राम्रो मान्छे तयार पार्न सकेनौँ। त्यस कारणले गर्दा हामीले अब यसलाई सोच्नुपर्ने, फ्याकल्टी अफ एजुकेसनलाई रिस्ट्रक्चर गर्नुपर्ने अवस्था आएको छ। त्यस कारणले यसको बारेमा हामीले सोच्ने यो मात्रै होइन, हामीले मात्रै होइन, राष्ट्रले नै सोच्नुपर्ने हुन्छ। अरू देशमा राष्ट्रले धेरै लगानी गरेको फ्याकल्टी अफ एजुकेसनमा तपाईँ चाइनामा जानुभयो, अस्ट्रेलियामा जानुभयो भने सबभन्दा बढी लगानी गरेको हुन्छ। त्यस पछाडि मेडिकल एजुकेसनमा, इन्जिनियरिङमा नाम निकाल्न जति गाह्रो हुन्छ त्यत्तिकै गाह्रो कतिपय देशमा त त्योभन्दा बढी गाह्रो चाहिँ यो बिएड कार्यक्रममा, प्रोफेसनल बिएड कार्यक्रममा नाम निकाल्न गाह्रो हुन्छ। तपाईँ हाम्रो छिमेकी देश भारतमा जानुभयो भने बिएडमा उनीहरूले सयौँजनाले इन्ट्रान्समा जाँच दिन्छन्, नाम निकाल्ने कति हुन्छ भन्दाखेरि 100मा 2-3 जनाले मात्रै नाम निकाल्छ। उनीहरूले सेलिब्रेसन गर्छन्, लड्डु बाँध्छन्। किन भन्दा बिएड पढ्नु भनेको त्यो भन्दा भविष्यमा टिचर हुनु, उनीहरूले जागिर पाउने पनि करिब करिब 90% चाहिँ सम्भावना हुन्छ। त्यस कारणले गर्दा अबको दिनमा हामीले चाहिँ यसलाई चाहिँ आकर्षण बनाउनु पर्छ र हाम्रो रिजल्टले हाम्रो शिक्षक सेवा आयोगको रिजल्टको अस्ति केही दिन एक महिना अगाडि निस्केको रिजल्टले के देखायो भन्दा त्यसमा चाहिँ लाइसेन्स लिनको लागि पनि 5.6% मात्र पास भए। भनेपछि हाम्रो पढेकोहरू चाहिँ एउटा लाइसेन्स लिनको लागि पनि योग्य भएनन्। भनेको हाम्रो 100 जनाले हामीले 5% मात्रै काम टिचरको लागि काम लाग्ने भयो। किन भयो भन्दा त्यो चाहिँ स्वाभाविक रूपले लाग्यो, किन भन्दा धेरै मान्छेहरूले हामीले भर्ना लिएको छौँ र डी ग्रेडको शिक्षा मन्त्रालयले के भन्यो भन्दा डी ग्रेडको मान्छे चाहिँ भर्ना शिक्षा शास्त्र संकाय भर्ना हुन सक्छ। मैले अघि नै भने संसारमा ए ग्रेडको मान्छे मात्रै शिक्षा शास्त्र संकायमा आउँछन्, जसरी इन्जिनियरिङ र मेडिसिनमा आउँछन् त्यस्तै गरेर आउँछन्। जबसम्म यो क्वालिटी अफ एजुकेसन शिक्षा शास्त्र संकायको क्वालिटी एजुकेसन सुधार गर्नको लागि जबसम्म हामीले राम्रा विद्यार्थीहरूलाई ए ग्रेडका मान्छेहरूलाई तान्न सक्दैनौँ तबसम्म हामीले चाहिँ राम्रो टिचर उत्पादन गर्न सक्छौँ। त्यसैले राज्यले पनि हामीले राज्यलाई नै बुझाउनु पर्ने अवस्था आएको छ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई संरचना गरेर हामी अब हाम्रो पहिलेको चाहिँ डिग्री के हो भन्ने स्पष्ट मैले भएको छैन। यो एकाडेमिक र कन्टेन्ट र पेडागोजी जोडिएको छ र यसलाई पनि सरकारले रियलाइज गरेर नीतिमा यो राष्ट्रिय शिक्षा नीतिमा पनि उसले के उल्लेख गरेको छ भने अब यो शिक्षाशास्त्र संकायको कार्यक्रममा कन्टेन्ट अथवा एकाडेमिक डिग्री अरू ठाउँमा पास गरेर जस्तो आर्ट्समा, साइन्समा अथवा इन्स्टिट्युट मेडिसिनमा अरू ठाउँमा पढेका मान्छेलाई यता तालिम दिने गरेर प्रोफेसनल डिग्री दिने गरेर प्रोफेसनल डिग्री कोर्स लागू गर्नुपर्छ भन्ने स्पष्ट रूपमा शिक्षा नीतिले भनेको छ। त्यस कारणले यसको बारे हामी बहस चलाउँदैछौँ, यसको बारेमा छलफल गर्दैछौँ। छलफल गरिसकेपछि हामी जाने भनेको त्यही बाटो हो। किन भन्दा कन्टेन्ट र पेडागोजी सँगसँगै लाँदा हाम्रो अनुभव के छ भन्दाखेरि न कन्टेन्टको मान्छे राम्रो तयार पार्न सक्यो न पेडागोजीको मान्छे तयार। त्यसैले पहिलो त टिचर हुनको लागि कन्टेन्ट राम्रो हुनु पर्यो, विषयवस्तु राम्रो हुनु पर्यो। विषयवस्तु राम्रो भइसकेपछि उसले पढाउन सक्ने पेडागोजी सिकाउनु पर्यो। पेडागोजी भने टिचिङ मेथडको कुराहरू कसरी पढाउने, कुन मेथड प्रयोग गर्ने, कसरी मोटिभेसन गर्ने, मैले अघि नै भने हाम्रो स्किल कस्तो,
डिन सर अलिकति छोट्याइदिनु पर्ला चित्र सर, अलिकति छोट्याइदिनु पर्ला सर प्लिज।
म सकिसक्ला अलिकति मैले के भने भन्दा स्किल हाम्रो विद्यार्थीहरूले कसरी चाहिँ विद्यार्थीहरूलाई मोटिभेट गर्ने त्यो स्किल सिकाउनु पर्छ, हामीले थ्योरी मात्रै पर्यो। कुन मेथडबाट पढाउँदाखेरि विद्यार्थीले बुझ्छन् त कसरी भन्यो। त्यसरी teacher is a artist, teacher is a technician, teacher is a professional. त्यसैले टिचरले केही बनाउन जान्नुपर्छ, टिचिङ मेटेरियल बनाउन जान्नुपर्छ, विभिन्न मेटेरियल बनाउनुपर्छ, ऊ चाहिँ विभिन्न टेक्निक प्रयोग गर्नुपर्छ, विभिन्न सिप प्रयोग गर्नुपर्छ, नाच्न गाउन अभिनय सबै जान्न सक्नुपर्छ। त्यस्तो व्यक्ति मात्रै टिचर हुन्छ। त्यस कारणले हामीले अबको दिनमा यसलाई फ्याकल्टी एजुकेसनलाई अलि प्रोफेसनल डिग्रीतिर जाने हो कि भन्ने हामी छलफल चलाउन खोजिरहेछौँ। मलाई लाग्छ हामी शिक्षाको सरकारले दिएको नीतिलाई पनि अलिकति अवलम्बन गर्ने हो भने त्यसलाई त्यो अनुसार सरकारले नीति मात्रै बनाउने हो कि कार्यान्वयन हामी छलफल गर्दछौँ। यदि सरकारले साँच्चीकै त्यही नीति अनुसार काम गर्ने हो भने हामीलाई बाध्य पनि हुन्छ, किनभने सरकारले नीति बनाइसक्यो, अब फ्याकल्टी एजुकेसन कार्यक्रमहरू प्रोफेसनल डिग्रीमा केन्द्रित हुनुपर्छ। त्यसैले हामीले पुनर्संरचना गर्ने सोच बनाएका छौँ। यति भन्दै अलिकति लामो भयो, यति भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हस् हस्, धन्यवाद चित्र सर, आदरणीय चित्र सरलाई। यसपछि अर्को प्रस्तुतिकरणको लागि मैले व्यवस्थापन संकायका डिन आदरणीय प्राध्यापक डाक्टर दिल्लीराज शर्मा सरलाई मैले अनुरोध गर्दछु। सर प्लिज, विशेष गरेर परीक्षालाई अलि बढी सरले फोकस गरिदिनु भयो भने सरको अनुभव, लामो अनुभव भएको हुनाले पनि परीक्षाको विषयमा फोकस, दुईटा विषय त छँदैछन् सर, अनुसन्धान र नयाँ प्रोग्रामको बारेमा, त्यसमा पनि परीक्षामा चाहिँ सरले अलि बढी फोकस गरिदिन मैले अनुरोध गरेँ सर, प्लिज दिल्ली सर।
हस्, धन्यवाद डाक्टर दिलनाथ दङ्गाल सर। असाध्यै राम्रो कार्यक्रम आयोजना गर्नुभएको छ। अहिले यो 73औं एपिसोडमा आइपुग्नु भएको रहेछ। तपाईँको सफलताको लागि धन्यवाद दिन चाहन्छु। उपस्थित डिनज्यूहरू, क्याम्पस प्रमुखज्यूहरू, प्रोग्राम डाइरेक्टरहरू पनि देखिरहेको छु मैले, विभिन्न क्याम्पसका डेपुटी कन्ट्रोलरहरूलाई पनि देखिरहेको छु। उपस्थित सम्पूर्ण सहभागी साथीहरू सबैलाई गुड मर्निङ भन्न चाहन्छु। वास्तवमा कार्यक्रममा तपाईँले तीनवटा टपिक्सलाई हाइलाइट गर्नुभएको छ, सेमेस्टर परीक्षा, अनुसन्धान र नयाँ प्रोग्रामको बारेमा। परीक्षाको बारेमा त पूर्व डिनज्यूहरूले पनि धेरै कुराहरू राखिसक्नुभयो। वास्तवमा मुलुक पेन्डेमिक सिचुएसनमा छ, यो हामीले प्रेडिक्सन गरेको अवस्था होइन। नियमित रूपबाट हाम्रा पठन पाठनहरू र परीक्षाहरू सञ्चालन भइरहेका थिए।
मसँग यहाँ डेटा छ। हामी जाँच सञ्चालन गर्दै थियौँ। एमबिएस सेकेन्ड इयरको जाँच सञ्चालन गर्दै जाँदा मैले मेरो फ्याकल्टीको कुरा गर्छु। हाम्रो 3वटा जाँच 17वटा विषयको दोस्रो सेमेस्टरको र चौथो सेमेस्टरको 2टा जाँच 17वटा विषयको जाँच हाम्रो चाहिँ हुन बाँकी थियो। उपत्यकामा 11वटा सेन्टर र उपत्यका बाहिर 35वटा सेन्टरमा हाम्रा जाँचहरू सञ्चालन भइरहेका थिए। 14 गतेसम्ममा हाम्रो एमबिएसको जाँचहरू सेकेन्ड र फोर्थ सेमेस्टरको जाँच सकिने अवस्थामा थियौँ। यस्तो अवस्थामा लकडाउन भएको कारणले गर्दा परीक्षार्थीहरू बिचमै जाँच छोड्न बाध्य भए। हामीले पठाएका क्वेसन पेपरहरू पुलिस सेन्टरमा र क्याम्पसमा चाहिँ क्वेसनहरू चाहिँ हामीले चाहिँ राखेर जाँच रोक्न बाध्य भएका छौँ। र सिचुएसनको अलिकति एनालाइसिस गर्ने हो भने फ्याकल्टी अफ म्यानेजमेन्टको कुरा गर्दा अहिले एमबिएसमा हाम्रो चाहिँ जाँच दिने विद्यार्थीहरू 17,296 जना छन्। त्यसमा पनि तपाईँ काठमाडौँभित्र र काठमाडौँ बाहिरको समेत मसँग डाटा छ। मास्टर्स डिग्रीमा 18,257 हामीसँग भएका 8वटा प्रोग्राममा सेमेस्टर सिस्टमका MBS, MPA, MBAE, MHM, MTTM, MBM, MBAF गर्दाखेरि हामीसँग 18,257 जना विद्यार्थी छ भने ब्याचलर्समा सेमेस्टर सिस्टममा मात्र धेरै मान्छेहरूलाई यो जानकारी पनि नभएको हुन्छ। फ्याकल्टी अफ म्यानेजमेन्टले ब्याचलर्समा 9वटा सेल्फ सेमेस्टर सिस्टमको प्रोग्रामहरू सञ्चालन गरेको छ। BBA, BBM, BHM, BIM, BMS, BPA, BTTM, BBF र PGTPS गर्दा लगभग 24,000 विद्यार्थी हाम्रो जाँच दिने अवस्थामा छ। र यो हामीले टोटल विभिन्न क्याम्पसहरूमा सञ्चालन गरेका छौँ र यसको लागि उपत्यकामा 10वटा र उपत्यका बाहिर हामीलाई 17वटा सेन्टर चाहिन्छ। हामीले यो अनुमान गरिसकेका थियौँ र 21 दिन हामीले त्यो जाँच सञ्चालन गर्नुपर्ने अवस्था रहेको थियो र यही कुरालाई आधार मानेर मूल परीक्षा समितिबाट आएको निर्णयलाई समेत शिरोधार्य गरेर भदौको तेस्रो हप्ताबाट जाँच सञ्चालन गर्ने भनेर हामीले चाहिँ तयारी गरिरहेका थियौँ। तर फेरि एकाएक मुलुकमा चाहिँ यो सिचुएसन अहिले बिग्रँदै गयो। अब हाम्रा धेरै ठाउँमा धेरै जिल्लाहरूमा चाहिँ फेरि लकडाउन दोहोरिने अवस्था छ। भर्खरै मोहन सरले सुनाउँदै हुनुहुन्थ्यो त्यहाँको यस्तो अवस्था। अब अहिले काठमाडौँमै पनि भयावह अवस्था आएको अवस्थामा अब के गर्न सकिन्छ, अब जाँच गर्न सकिन्छ कि सकिँदैन भन्ने बारेमा हामी हिजो पनि छलफल गरेका थियौँ। वास्तवमा त्रिभुवन विश्वविद्यालयले एक्सर्साइज गर्यो, 4वटा मोडालिटीको कुराहरू बाहिर पनि आएको थियो, इन्टरनल मार्क्स विथ भाइभा अनि open book exam, online exam र फिजिकल डिस्टेन्स मेन्टेन गरेर इक्जाम लिने भनेर चाहिँ 4वटा मोडालिटीको बारेमा कुरा भएको थियो। तर वास्तवमा हामीले त्यति बेलै के भन्यौँ भने यो 3वटा मोडालिटीहरू अहिलेको कन्टेक्स्टमा चाहिँ यो हाम्रो लागि चाहिँ कन्टेक्स्चुअलाइज छैन। हामीलाई कुरा गर्न सजिलो छ, हामीले अर्को कुनै युनिभर्सिटीको रिफरेन्स हामीले ल्याउँला, तर त्यो युनिभर्सिटी र त्रिभुवन विश्वविद्यालयका बिचका धेरै कुराहरू चाहिँ मिल्दैनन्, धेरै कुराहरूमा चाहिँ तालमेल मिल्दैन र हामीले अहिले सस्तो सर्टिफिकेट बाँडेर पनि हुँदैन र यहाँ 2000 वा 1000 वा 500 विद्यार्थीको कुरा होइन, हामीले हजारौँ विद्यार्थीहरूको मूल्याङ्कन गर्ने र त्यसले दीर्घकालसम्म पार्ने प्रभावको बारेमा निकै विश्लेषण गर्नुपर्ने अवस्था रहन्छ। र यो इभ्यालुएसन मात्र होइन, यो करिकुलम प्याडागोजीसँग समेत जोडिएको कुरा भएको हुनाले अहिले यो पेन्डेमिक सिचुएसनमा 1 महिना वा 2 महिना ढिलो हुँदा केही बिग्रेको छैन। अहिले मान्छेको पहिला जन बचाउने हो र जन बचाइसकेपछि पछि हामी इक्जाममा जान सक्छौँ भन्ने मान्यताको आधारमा अहिले पनि हामी जाँचलाई फेरि निरन्तरता दिन नसक्ने अवस्थामा हामी पुगिसकेका छौँ। हुनसक्छ भोलि पेन्डेमिक असाध्यै बढेर गयो, यही सिचुएसन कन्टिन्यू रहने भयो भने हामीसँग भएका कुनै न कुनै मोडालिटीबाट हामीले विद्यार्थीहरूको मूल्याङ्कन गर्नुपर्ने अवस्था आउला, त्यो बेला हामी मूल्याङ्कन गरौँला। तर एउटा कुरा के हो भने हामीले सेमेस्टर सिस्टम लागू गर्ने बेलामा पनि भनेका थियौँ, सेमेस्टर सिस्टम भनेको अनगोइङ इभ्यालुएसन सिस्टम हो। फ्याकल्टी is responsible, प्रत्येक ठाउँमा फ्याकल्टी रेस्पोन्सिबल हुन्छ भनेर हामीले भन्यौँ। हामीलाई संसारका प्र्याक्टिस थाहा छ, धेरै चाहिँ हामी चाहिँ यसमा बुझेका छौँ। फ्याकल्टीलाई सबै जिम्मेवारी दिएको हुन्छ, तर सबै जिम्मेवारी दिँदा दिँदै पनि नेप्लिज कन्टेक्स्टमा जिम्मेवारी दिन सकिने कि नसकिने, हामीले पढाएका सेमेस्टर सिस्टममा के रियल्ली हामी अनगोइङ इभ्यालुएसनमा गएका छौँ कि छैनौँ, हामीले डेली एटेन्डेन्स हेरेका छौँ कि छैनौँ, विद्यार्थीहरूका क्विज गरेका छौँ कि छैनौँ, विद्यार्थीहरूका एसाइनमेन्टहरू चेक गरेका छौँ कि छैनौँ, विद्यार्थीहरूका हामीले अस्ति 40 नम्बरमा मूल्याङ्कन गरेर पठाएका मार्क्सहरू पनि हामीले सही ढङ्गले पठाएका छौँ वा छैनौँ, यी धेरै कुराहरूमा हामीले आत्मसमीक्षा गर्नुपर्ने हुन्छ। हामीले चाहिँ वास्तवमै सही मूल्याङ्कन गर्न सक्ने परिपाटीको विकास गर्नुपर्छ भनेर हामी लाग्दा लाग्दै पनि कहीँ न कहीँ कतै न कतै केही न केही रूपबाट हामीमा केही ल्याप्सेसहरू छन्। यो म कसैलाई दोष दिन चाहन्न। हाम्रो सिस्टम, हाम्रा विभिन्न ठाउँमा रहेका क्याम्पसहरू, स्वयं मेरै 165वटा क्याम्पसमा हामीले एमबिएस प्रोग्राम सञ्चालन गरेका छौँ भने त्यहाँ हामीले कति क्वालिटी कन्ट्रोल गर्न सकेका छौँ या छैनौँ, धेरै प्रश्नहरू यहाँ खडा भएका छन्। कुनै अमुक युनिभर्सिटीका एक वा दुईवटा क्याम्पसका 200 वा 300 विद्यार्थीको मात्रै कुराले यहाँ चाहिँ रिफरेन्स लिएर हामीलाई अलिक गाह्रो पर्ने अवस्था छ। हामीसँग पनि केही साना प्रोग्रामहरू छन्।
एमबीए प्रोग्रामहरू छन्, त्यस्ता प्रोग्रामहरूमा हामी जान सक्छौँ। तर समस्या के भने एउटा प्रोग्राममा गरेको चाहिँ प्र्याक्टिसलाई फेरि विद्यार्थी वा पब्लिकले त्यसलाई रिफरेन्स लिएर अर्कोमा पनि त्यही डिमान्ड गर्ने भएको हुनाले पनि हामीलाई तत्काल कुनै कार्यक्रम गर्नको लागि हामीलाई केही समस्या छ, केही आग्रह र पूर्वाग्रहका कुराहरू पनि हामी कहाँ रहन्छन्। तर पनि हामीले के आशा गरेका छौँ भने पेन्डेमिक अलिकति इम्प्रुभ भयो भने अहिलेको हाम्रो सबभन्दा राम्रो भनेको फिजिकल सोसियल डिस्टेन्स मेन्टेन गरेरै जाँच लिने हो भन्ने मेन्टालिटीको आधारमा हामी अगाडि बढ्न खोजेका थियौँ। अहिले हेर र पर्ख र हेरको सिचुएसनमा हामी छौँ। क्याम्पस चिफज्यूहरू यहाँ हुनुहुन्छ। हामीले विद्यार्थीहरूलाई पनि के हो भने हामीले कन्भिन्स गर्नुपर्ने कुरा अहिले पेन्डेमिक हो। हिजो मुलुकमा गणतन्त्र, लोकतन्त्र वा के तन्त्र ल्याउँदाखेरि 1.5 वर्ष, 2 वर्ष, 3 वर्ष सेसन बिग्रेको अवस्था थियो भने अहिले विश्व महामारीमा छ। आज संसारमा चाहिँ लकडाउन भएको अवस्था छ। आज संसारका 191, 92वटा कन्ट्रीहरूका युनिभर्सिटीहरू बन्द भएको अवस्था भएको हुनाले हामीले त्यो अवस्थालाई चिरेर जान सक्छौँ भन्ने कुरा चाहिँ हामीले गर्न सक्दैनौँ। हाम्रा विद्यार्थीहरू अनलाइन एक्सेसमा छैनन्, विद्यार्थीहरूसँग ब्यान्डविथको प्रब्लम छ। हामीले चाहिँ विभिन्न किसिमबाट चाहिँ क्लासहरू सञ्चालन गरौँ भन्दा पनि 60% भन्दा बढी विद्यार्थीहरू क्लासमा उपस्थित नभएको अवस्थामा हामीले अहिले जाँच गर्ने भनेर विद्यार्थीहरूलाई अर्को मेन्टल टेन्सन हामीले दिउँ, मेन्टल टेरर हामीले गऱ्यौँ भने त्यसले फेरि अर्को रिभोल्ट गर्न सक्ने सम्भावना हुन्छ। यो कुरालाई पनि हामीले असाध्यै ध्यान दिनुपर्ने जरुरी छ। यही कुरालाई मध्यनजर गर्दै हिजो अघि डिनज्यूहरूले भन्नुभयो हाम्रो एकाडेमिक काउन्सिलको मिटिङ पनि थियो र अब यदि जाँच सञ्चालन गर्न सकिएन भने र अनलाइन क्लासहरू सञ्चालन गर्न सकिन्छ अर्को सेमेस्टरको भने बरु क्लास सञ्चालन कन्टिन्यू गर्दै जाउँ, जाँचलाई पछि एडजस्ट गरौँला वा पछि हामीले ग्याप मेन्टेन गरेर जाँच गर्नेतिर विचार गरौँला भन्ने पनि कुरा भएको छ। अब त्यो एउटा नोटिस आउला र नोटिस आइसकेपछि मात्र त्यसले आधिकारिकता लिनेछ। तर अहिलेको अवस्थामा जाँच चलाउन सायदै नसकिने अवस्था छ र यसलाई हामीले विश्लेषण गरेर एक दुई दिनमा प्रत्येक दिन कार्यालयहरूबाट चाहिँ केही न केही नोटिसहरू चाहिँ प्राप्त हुन सक्नेछ। म अहिले चाहिँ जाँचको बारेमा यति कुरा यहाँहरूको अगाडि चाहिँ राख्न चाहेँ। जहाँसम्म अनुसन्धानको कुरा गर्नुभएको छ, टपिक असाध्यै राम्रो छ। फ्याकल्टी अफ म्यानेजमेन्टमा हामीले ब्याचलर्सदेखि नै प्रत्येक प्रोग्राममा विद्यार्थीहरूलाई हामीले research work, term paper, thesis, dissertations हाम्रो कुनै पनि प्रोग्राममा नभएको छैन। प्रत्येक प्रोग्राममा हामीले राखिदिएका छौँ र हामीले कम्पलसरी नै गराएका छौँ। हामी एकातिर चाहिँ रिसर्च बेस्ड एजुकेसन हुनुपर्छ भन्छौँ, युनिभर्सिटीहरू रिसर्च बेसमा जानुपर्छ भन्छौँ र अर्कोतर्फ हामीले यदि रिसर्च गराउने कुरामा फ्याकल्टीहरू चाहिँ रिसर्च बेसमा चाहिँ आफूलाई अपडेट गर्ने कुरामा हामीले खुट्टा कमायौँ भने हामी कहिले पनि त्यो गोलमा पुग्न सक्दैनौँ भन्ने मान्यताको आधारमा हामीसँग रहेका प्रत्येक प्रोग्राममा हामीले इभन ब्याचलर्स बिबिएसमा पनि 50 नम्बरको हामीले प्रोजेक्ट वर्क राखेका छौँ। हामीले रिसर्च मेथोलोजीको कोर्सहरू राखेका छौँ। प्रत्येक प्रोग्राममा हामीले रिसर्च मेथोलोजीका कोर्सहरू राखेर त्यसअनुसार हामीले चाहिँ thesis writing, project writing, term paper writing, case analysis, simulation analysis, हामीले अहिलेका मोडर्न टेक्नोलोजीहरू, संसारमा भएका प्र्याक्टिसहरू, अन्य बिजनेस स्कुलले सञ्चालन गरेका टिचिङ पेडागोजीका सम्पूर्ण प्र्याक्टिसहरू हामीले फ्याकल्टी अफ म्यानेजमेन्टका कोर्समा हामीले राखेका छौँ। अब यहाँ समस्या छ, कति ठाउँमा कति साथीहरूले नलेज ट्रान्सफर्म गर्नुभएको छ कि छैन, साथीहरू त्यसअनुसार पठन पाठन गराउनु भएको छ कि छैन, यसमा केही प्रब्लम छ। हामीले यही कुरालाई मध्यनजर गरेर हामीले चाहिँ म्यासिभली म डिन भएर आइसकेपछि पनि मलाई लाग्छ सायद फ्याकल्टी अफ म्यानेजमेन्टले जुन लेभलमा चाहिँ ओरिएन्टेसन प्रोग्रामहरू सञ्चालन गर्यो लास्ट इयर, यो साल पनि हामीले गर्दै आएका थियौँ, काठमाडौँमा गर्न पाएनौँ। हामीले 3 वर्ष कन्टिन्यू फ्याकल्टी डेभलपमेन्टलाई हामीले चाहिँ निकै प्रायोरिटी दिएर हामीले सातै प्रदेशमा कुनै पनि क्याम्पस नछुटाइकन एउटा क्याम्पसबाट 10 जना 11 जनासम्म पनि फ्याकल्टीहरूलाई हामीले ल्याएर यो रिसर्चको हामीले चाहिँ ओरिएन्टेसनहरू गराएका छौँ। पटक पटक हामीले चाहिँ प्रत्येक क्लस्टर गरेका छौँ र मास्टर्स डिग्रीको हामीले चाहिँ प्रोभिजन गरेका छौँ। जहाँसम्म एमफिलको सन्दर्भमा कुरा भएको छ, हामीले एमफिललाई कम्पलसरी गराएका छौँ। पिएचडी गर्नको लागि हामी कोर्स बेस्ड पिएचडीमा गएका छैनौँ। फ्याकल्टी अफ म्यानेजमेन्ट मात्रै यसमा अडेको र हामीले दावा गरेका थियौँ त्यति बेला पनि, मलाई पनि कोर्स बेस्ड पिएचडी चलाउनुपर्छ भनेर ठुलो प्रेसर आएको थियो। अघि चित्र सरले कुरा राख्दै हुनुहुन्थ्यो, मैले यसमा अडेकै हो, म कोर्स बेस्ड पिएचडीमा जाँदैन, फ्याकल्टी अफ म्यानेजमेन्टमा हामीले पिएचडी इनरोल गर्न दिन्नौँ भनेर हामी टिकेकै छौँ। र अहिले पनि हामीले एमफिल गरेका विद्यार्थीहरू थेसिस गरेकोलाई मात्र हामीले पिएचडी इनरोल गराएका छौँ र हामीले कहीँ पनि अलिकति पनि 19-20 त व्यक्तिका व्यक्तिपरक कुरा हुन्, थेसिस गाइडका आफ्ना कुराहरू हुन्, गाइडका कुराहरूले पनि केही प्रभाव पार्छ थेसिसमा, यो हामीले बुझेकै कुरा हो। र पिएचडी सन्दर्भमा पनि हामीले इन्टरनल भाइभा गराइसकेपछि हामीले दुईटा थेसिसहरू बाहिर पठाउने गरेका छौँ। विदेशबाट दुईजना एक्सपर्टले इभ्यालुएसन गरेर ठिक छ भनिसकेपछि बाहिरबाट विदेशबाट एकजना एक्सपर्ट नआइकन हामी कहाँ फाइनल भाइभा गर्ने चलन छैन। अहिले हामीलाई अलिकति अप्ठ्यारो परेको छ, केही साथीहरू चाहिँ पिएचडीको अन्तिममा पुगेका साथीहरूलाई बाहिरबाट एक्सपर्ट बोलाउन हामीलाई केही समस्या परेको हुनाले एउटा केही बाटो खोल्ने हो कि अहिलेलाई चाहिँ भाइभाको लागि चाहिँ बाहिरबाट रिपोर्ट ल्याउने गरी यहाँबाट एक्सटर्नल राखेर भाइभा गर्ने हो कि भन्ने हामी एउटा चाहिँ सोचाइमा छौँ। त्यो पनि अहिले सर्ट टर्मको लागि नभए हामीले पिएचडीमा पनि क्वालिटी कम्प्रोमाइज गर्ने गरेका छैनौँ। साथीहरूलाई म यहाँ विनम्र के अनुरोध गर्छु भने साथीहरू पिएचडी गर्नुभएको छ, जहिले पनि मैले जहाँ पनि ओरिएन्टेसनमा के भन्ने गरेको छु भने साथी यो पिएचडी गर्नको लागि नगरौँ, पिएचडी गराउनको लागि गरौँ। तपाईँसँग भएको नलेजलाई ट्रान्सफर्म गर्नुहोस्। तपाईँ कति एकाडेमिसियन हुनुहुन्छ त्यसले कुनै मिनिङ राख्दैन जबसम्म तपाईँले आफूले सिकेका कुराहरू आफूसँग भएको नलेजलाई क्लासरुममा तपाईँको विद्यार्थीमा तपाईँले ट्रान्सफर्म गर्नुहुन्न त्यति बेलासम्म चाहिँ तपाईँको चाहिँ लर्निङको तपाईँले पढेका कुराको कुनै मिनिङ रहँदैन। त्यस कारण यो ट्रान्सफर्मेसनलाई सबभन्दा बढी ध्यान दिउँ। जर्नलहरू, आर्टिकल राइटिङलाई तपाईँले सबभन्दा बढी ध्यान दिनुपर्छ भनेर हामीले धेरै ठाउँमा फोकस पनि गरेका छौँ र साथीहरूले सुरु पनि गर्नुभएको छ। रिसर्चमा नलागिकन चाहिँ प्रोफेसर अथवा टिचर पर्फेक्ट टिचर बन्न सक्दैन। हामीले कोर्स पढाएका भरमा, what is वाटका भरमा चाहिँ हामी अब पर्फेक्ट हुन सक्दैनौँ, अपडेट हुन जरुरी छ। फ्याकल्टी अफ म्यानेजमेन्टले रिसर्चलाई सबभन्दा बढी प्रायोरिटी दिएको छ र यसमा हामीले कहीँ पनि हामी चाहिँ कम्प्रोमाइज गर्दैनौँ। तर समस्या हामी कहाँ अहिले पनि के हो भने अघि म्याडमले कुरा राख्दै हुनुहुन्थ्यो, हामीले रिसर्चहरू गराउँछौँ, युजिसीले पनि धेरै रिसर्चहरू गराउँछ, हामीले चाहिँ विश्वविद्यालयबाट रिसर्च गराउँछौँ, तर हाम्रा रिसर्चहरू भनेका यो वृद्धि विकासको लागि मात्रै भए, मार्क्स ल्याउनको लागि र प्रमोसन गर्नको लागि मात्रै भए, पोलिसी कन्ट्रिब्युसन गर्ने रिसर्चहरू हाम्रा आउन सकेनन्। राज्यले पनि विश्वविद्यालयलाई पोलिसी कन्ट्रिब्युसन गर्ने गरी रिसर्च गराउने परिपाटीको विकास भएन। हिजो थियो अरे तर पछि हुनसक्छ अलिकति बढी हामीले पोलिटिसाइज गऱ्यौँ, अलिकति हामी क्वालिटी ड्रिल गऱ्यौँ र अलिकति सरकार वा त्यो निकायका केही व्यक्तिहरूका स्वार्थको कारणले पनि त्रिभुवन विश्वविद्यालयका रिसर्च सेन्टरहरूबाट गर्नुपर्ने रिसर्चहरूलाई बाहिर लगियो र अहिले हाम्रा रिसर्चहरू क्वालिटी राम्रा हुँदाहुँदै पनि हाम्रा चाहिँ रिसर्चहरू पोलिसी कन्ट्रिब्युसनमा छैनन्। त्यस कारण राज्यका पोलिसी कन्ट्रिब्युसनमा रहने गरी रिसर्चहरू हुनुपर्छ भन्ने कुरामा म एकदमै प्रतिबद्ध छु र यो कुरामा चाहिँ साथीहरूले चाहिँ ध्यान दिनुहुनेछ। र जहाँसम्म अब अर्को कुरा उठाउनु भएको छ, यो एफिलिएसनको बारेमा कुरा उठाउनु भएको छ, प्रोग्रामको बारेमा कुरा उठाउनु भएको छ, यो पनि असाध्यै सान्दर्भिक छ। यो पेन्डेमिकले हामीलाई अवसर पनि दिएको छ र चुनौती पनि दिएको छ। चुनौतीका कुराहरू हामी सबैलाई थाहा छ। अहिले लकडाउनको अवस्था छ, क्लासरुमहरूमा चाहिँ विद्यार्थीहरू जान सकेका छैनन्, टिचरहरू हामीले पढाउन सकेका छैनौँ, व्यक्तिको जनजीविकाको सवाल छ, स्वास्थ्यको सवाल छ, आज धेरै मान्छेहरूका रोजगारीहरू गएका छन्, राष्ट्रको अर्थतन्त्र के हुने भन्ने बारेमा गम्भीर प्रश्न उठेको छ। धेरै चुनौतीहरू हुँदाहुँदै पनि हामीसँग केही अपर्च्युनिटीहरू छन्। हिजो अरबौँ पैसा खर्च गरेर बाहिर पढ्न जाने विद्यार्थीहरू वा बाहिर चाहिँ का विश्वविद्यालयहरूबाट पढ्ने विद्यार्थीहरू अब यही स्वदेशमै बस्न चाहेका छन्, यहीँ पढ्न चाहेका छन्, यहीँ हामीले केही गर्छौँ भन्ने एउटा वातावरण तयार भएको अवस्थामा अब विश्वविद्यालयहरूले अब त्यस खालका प्रोग्रामहरू सञ्चालन गर्नुपर्ने जरुरी छ। हिजो क्वालिटी एजुकेसनका नाममा पनि विद्यार्थीहरू बाहिर गएका छन्, सबै विद्यार्थीहरू जागिर खोज्न मात्रै गएका छैनन्। केही विद्यार्थीहरू राम्रो क्वालिटी एजुकेसन म बाहिरबाट लिन्छु भन्न बाहिर गएका विद्यार्थीहरूलाई अब हामीले त्यस खालका प्रोग्रामहरू यहीँ सञ्चालन गर्न सक्नुपर्छ, यहीँ हामीले त्यस्ता खालका प्रोग्रामहरू दिनुपर्छ भन्ने कुरामा मलाई असाध्यै म यसमा कमिटेड छु। वास्तवमा हामीले कन्स्टिट्युन्ट क्याम्पसलाई, हाम्रा आङ्गिक क्याम्पसहरूलाई हामीले समृद्ध बनाउनुपर्छ भन्ने मान्यताको आधारमै फ्याकल्टी अफ म्यानेजमेन्टले हामीले अघि मैले भनेका BBA program, BBM program, BIM program वास्तवमा म डिन भएर आइसकेपछि एकाध क्याम्पसहरूमा कहीँ कुनै क्वालिटीको कारणले हामीले चाहिँ प्रश्न चिन्ह खडा गरेको भए पनि अधिकांश क्याम्पसहरूमा कन्स्टिट्युन्ट क्याम्पसहरूले मागेको बेलामा हामीले कुनै पनि प्रोग्राम दिनको लागि हामीले हात बाँधेका छैनौँ। हामीले प्रोग्राम दिएकै भरमा आज कन्स्टिट्युन्ट क्याम्पसका भित्ताहरू पोतिएका छन्, फर्निचरहरू बनेका छन्, आज ल्याबहरू बनेका छन्, हामीले चाहिँ प्रोग्रामहरू दिएका छौँ कन्स्टिट्युन्ट क्याम्पसमा। र भोलिका दिनमा पनि कुनै पनि कार्यक्रमहरू दिनको लागि क्वालिटी कम्प्रोमाइज नहुने गरी प्रोग्राम दिनुपर्छ भन्ने कुरामा म असाध्यै कमिटेड छु। त्यसै गरी हाम्रा पब्लिक क्याम्पसहरू छन्, पब्लिक क्याम्पसहरूलाई पनि क्युए प्राप्त क्याम्पसहरूलाई बिबिए प्रोग्राम दिनुपर्छ भन्ने मान्यताको आधारमा प्रस्ताव मैले अगाडि सारेको थिएँ र त्यही आधारमा हामीले लास्ट इयर दिएका थियौँ। र यदि पर्याप्त मात्रामा फ्याकल्टी छ, सञ्चालन गर्न सक्छ, क्वालिटीमा कहीँ पनि कम्प्रोमाइज हुँदैन भने आज जनस्तरबाट सञ्चालित क्याम्पसहरू, कम्युनिटी बेसमा सञ्चालित क्याम्पसहरू, जनताले घाँस काटेर सञ्चालन गरेका क्याम्पसहरू, राज्यले चाहिँ कुनै सहयोग नगर्ने क्याम्पसहरूलाई हामीले अगाडि बढाउनुपर्छ। किनकि आज पनि हामीले हेऱ्यौँ भने एराउन्ड 45 देखि 50% कन्ट्रिब्युसन आज पब्लिक क्याम्पसको रहेको हुनाले पब्लिक क्याम्पसले सञ्चालन गर्न चाहेको अवस्थामा सेलेबल सब्जेक्टहरू जसले आज दूर दराजमा प्रोग्रामहरू सञ्चालन गरेका छन् त्यस्ता क्याम्पसहरूलाई हामीले चाहिँ केही प्रोग्रामहरू दिनुपर्ने हुन्छ। जुन प्रोग्रामबाट उत्पादन भएको जनशक्तिले त्यो ठाउँमा अन्टरप्रेनरसिप डेभलपमेन्ट गर्न सकोस्, सोसियल अन्टरप्रेनरसिप डेभलपमेन्ट गर्न सकोस्, मुलुकको लागि कन्ट्रिब्युसन गर्न सकोस् र बाहिर जाने पैसा रोकिन सकोस् भन्ने कुरामा म कमिटेड छु। त्यसै गरी प्राइभेट क्याम्पसहरू छन्। आज हामी असाध्यै दुविधामा छौँ। एकातर्फ हामीले शैक्षिक संस्थाहरूलाई चाहिँ प्राइभेट गर्नु हुँदैन, निजीकरण गर्नु हुँदैन भन्ने कुरा गर्छौँ भने अर्कोतर्फ आज धेरै कलेजहरू चाहिँ लगानी गरेर चाहिँ सञ्चालन भएका छन्। सबै कलेजहरूलाई, सबै कलेज सञ्चालकलाई म दलाल वा माफियाको संज्ञा दिने कुरालाई मैले अन्याय हो भन्ने गर्छु। वास्तवमा यदि क्वालिटी एजुकेसन दिन्छन् भने हामीले मोनिटरिङ गरौँ, हामीले कन्ट्रोल गरौँ, हामीले एउटा चाहिँ निश्चित क्राइटेरिया बनाऔँ। क्राइटेरिया बनाएको आधारमा पनि हामीले प्रोग्रामहरू सञ्चालन गर्नुपर्ने हुन्छ। किनकि आज कन्स्टिट्युन्ट वा पब्लिक क्याम्पसले मात्रै सबै ठाउँहरूमा प्रोग्राम सञ्चालन गर्न यदि नसक्ने अवस्था हो भने त्यस्ता कलेजहरूलाई पनि हामीले केही प्रोग्रामहरू दिएर प्रोग्रामहरू सञ्चालन गर्ने, त्यहाँ क्वालिटी कन्ट्रोल गर्ने हामीले चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। किनकि आज लाखौँ विद्यार्थीहरूको चाहिँ आज चाहिँ यहाँ विदेशी विश्वविद्यालयका नाममा आज चाहिँ यहाँ 85 भन्दा बढी युनिभर्सिटीहरू मुलुकमा बाहिरका विश्वविद्यालयहरूका यहाँ पठन पाठन हुन्छन्। प्रति विद्यार्थी 2 लाख, 2.5 लाख, 3 लाख आज चाहिँ यहाँबाट चाहिँ फी बाहिर गइरहेको छ भने त्यस्ता कलेजहरूलाई हामीले यदि ती साथीहरूलाई पनि हामीले प्रोग्राम दिन सक्ने हो भने ती साथीहरू बाहिरका युनिभर्सिटीका प्रोग्रामहरू सञ्चालन नगरेर स्वदेशभित्रकै प्रोग्रामहरू सञ्चालन गर्न सक्छन्। त्रिभुवन विश्वविद्यालयकै प्रोग्राम सञ्चालन गर्न दिन सक्यौँ भने, क्वालिटी कन्ट्रोल गरेर हामीले दिन सक्यौँ भने बाहिर जाने पैसा फेरि यहाँ रोकिन्छ, बाहिर जाने विद्यार्थी हामी कहाँ यहीँ रोकिन्छ र विद्यार्थीले यहीँ केही गर्न पाउने अवसरको विकास हुन्छ। त्यसकारण हामीले यो अलिकति प्रोग्रामहरू दिने कुरामा, अलिकति चाहिँ एफिलिएसन दिने कुराहरूमा पनि आवश्यकता अनुसार अहिले पनि समस्या के छ भने मुलुकमा अहिले पनि चाहिँ म्यापिङ भएको छैन। मेन पावरको म्यापिङ नहुनु हाम्रो सबभन्दा ठुलो समस्या हो। विद्यार्थीले के पढ्ने, विद्यार्थी के बन्ने भन्ने कुरा यहाँ भाग्योदय चिट्टा जस्तो। आज मुलुकको लागि मेन पावर कति चाहिने, डक्टर कति चाहिने, इन्जिनियर कति चाहिने, पाइलट कति चाहिने, म्यानेजर कति चाहिने, स्किल मेन पावर कति चाहिने, टेक्निकल मेन पावर कति चाहिने, यो यदि राज्यले चाहिँ प्रोजेक्सन गरिदिएर त्यसअनुसारका इन्स्टिट्युटहरू सञ्चालन गर्ने गरेको भए हामी त्यही अनुसार गर्ने थियौँ। तर अहिलेसम्म पनि त्यो नहुनु दुःखद कुरा हो। तर पनि मुलुकको लागि आवश्यक पर्ने जनशक्ति उत्पादन गर्नको लागि जुन संस्थाले जहाँ कन्ट्रिब्युसन गर्न सक्छ त्यो संस्थाहरूलाई हामीले अगाडि बढाउनुपर्छ, त्यस खालको प्रोग्रामहरू दिनुपर्छ भन्ने कुरामा मलाई लाग्छ हामीले चाहिँ त्यति धेरै कन्जुसाइ गरिरहनु हुँदैन। समस्या कहाँनिर हो भने क्वालिटी कन्ट्रोल गर्नुपर्छ, अलिकति छाडातन्त्रलाई हामीले चाहिँ रोक्नुपर्छ, यो कुरा चाहिँ ध्यान दिनुपर्छ। फ्याकल्टी अफ म्यानेजमेन्टमा अहिले पनि लगभग 50% नियर एबाउट विद्यार्थीहरूको सङ्ख्या छ। हामीले अहिलेसम्म जाँचलाई असाध्यै टाइममा हामीले सञ्चालन गरेका थियौँ, क्यालेन्डरलाई हामीले मेन्टेन गरेका थियौँ, तर अब हामीले गर्न सक्दैनौँ कि भन्ने कुरामा हामीलाई यदा कदा अहिले चाहिँ प्रश्न चिन्हहरू खडा भएको छ, हामीलाई पनि चिन्ता लागेको छ। तर अहिले हामीले विद्यार्थीहरू, फ्याकल्टीहरू सबैले हामीले चाहिँ कन्भिन्स हुनुपर्ने कुरा के हो भने यो महामारीको अवस्थामा चाहिँ हामी असाध्यै चाहिँ संवेदनशील बनाउँ, यो बेलामा रिसर्चमा लागौँ। एकाडेमिक ब्यारोमिटर भनेको के हो भन्दा रिसर्च हो। आज यो पेन्डेमिक पछि, कोभिड पछि आज हेर्दाखेरि चाहिँ विश्वमा 77,000 रिसर्च भइसकेछ यो पेन्डेमिक सिचुएसनको बारेमा हिजोसम्मको डेटामा भने। अब हामीले पनि यस्ता खालका रिसर्चहरू अगाडि बढाउँ, अलिकति यस्ता खालका कामहरूमा अगाडि बढाउँ। अहिले चाहिँ अनलाइनका कुराहरू आएका छन्, यो प्रविधिसँग हामी जोडिन पाएका छौँ, यो पनि एउटा अपर्च्युनिटी हो। हामी अब धेरै चाहिँ हताश पनि नबनाउँ, सबै कुरा जहाजै डुब्यो भन्ने अवस्था अझै होइन, एकछिन पर्खेर हेरौँ। मलाई लाग्छ भोलिका दिनमा राम्रो सिचुएसन बन्ला। आज विश्व चिन्तित छ, खोपका कुराहरू पनि आइरहेका छन्, भोलि त्यस्ता खालका चाहिँ केही आयो भने हामी फेरि चाँडै टाइममै हामी चाहिँ रिकभरीको अवस्थामा जाउँला। मैले अहिले यति कुराहरू राखेँ, साथीहरूबाट केही कुराहरू उठेछन्, मैले केही जवाफ दिनुपर्ने अवस्था रहेछ भने म त्यसको लागि फेरि तयार हुनेछु। अहिले यति कुरा राख्दै मेरो भनाइ यहीँ अन्त्य गरेँ। धन्यवाद सर, thank you.
हस् हस्, धन्यवाद आदरणीय दिल्ली सर सुन्दर प्रस्तुतिकरणको लागि। यसपछि मैले अब प्रश्न जिज्ञासा लिनतिर लागेँ। सबैभन्दा पहिला मैले चाहिँ मेची क्याम्पसबाट क्याम्पस प्रमुख जीवन पोखरेल सरलाई मैले अनुरोध गरेँ। जीवन पोखरेल सर, त्यसपछि धनकुटा क्याम्पसबाट होमबहादुर बस्नेत सर। जीवन सरलाई अनम्युट गरिदिनु होला सुरेन्द्र भाइ। जीवन सर पछि होम बस्नेत सर।
सर नमस्कार। हेलो, हजुर हजुर नमस्कार सर।
हजुर हजुर सर, हजुर सुनिँदैछ सर, जीवन सर सुनिँदैछ। नमस्कार सर।
सर म मेची क्याम्पसको समग्र नेपालकै शिक्षा सम्बन्धी जुन यो कार्यक्रम सरहरूले आयोजना गर्नुभयो, एउटा साह्रै राम्रो कार्यक्रम, सबैलाई सहभागी हुने गरी समसामयिक छ, यसमा दुविधा छैन सर। र अब जम्मा तीनवटा विषयलाई आधार बनाएर हामीले जुन कार्यक्रम अगाडि लिएर बढिरहेका छौँ। यो सन्दर्भमा डिन सरहरूले अहिलेको यथार्थ स्थिति के हो र कसरी अघि बढ्न सकिएला भन्ने आफ्नो धारणा दिइसकेको अवस्थामा अब मेची क्याम्पसको स्थिति म सरहरूलाई अलिकति जानकारी गराउन चाहन्छु। अब मेची क्याम्पस भनेको अहिले हाम्रो क्वारेन्टाइन भएको क्याम्पस हो। तत्कालको अवस्थामा विदेशबाट आएका नेपाली जति विदेशबाट आउनुभएको छ उहाँहरूलाई ल्याएर यहाँ होल्डिङ सेन्टर बनाइएको अवस्था छ र त्यस कारणले गर्दाखेरि यो कोभिडको महामारीको समयमा यसले जुन